Shalom, hello everyone. आज हामी सिलोसँग बाहिर निस्किँदैछौँ अनि उसलाई खेल्नुको लागि चाहिँ हामी बिल्डिङको मुनि जाँदैछौँ। अनि घाम पनि लागिरहेको छ, बाहिर चिसै छ, चिसो त, तर पनि उसले बाहिर जाउँ भन्छ अनि उसलाई हामीले लिएर गएको।
त प्रेस गर नि त यहाँ। खै त, खै प्रेस गर। खै यहाँ हेर। Okay, put the chair. Okay, now press it.
त्यसपछि लिफ्ट कुर्दैछौँ अनि सिलोलाई थाहा छ कहाँ थिच्नुपर्छ भनेर, अनि मैले बोकेँ।
One. Oh,
अनि त्यसपछि उसलाई त्यहाँनिर थिच्ने प्रयास गर्दैछ।
Not there.
अनि त्यसपछि उसले बटन थिच्यो अनि हामी लिफ्टलाई वेट गऱ्यौँ।
Yes.
अनि त्यसपछि उसले हेर्दैछ कहाँनिर आयो भन्दै। अनि त्यसपछि हामी सिलोलाई लिएर लिफ्टमा चढ्यौँ। अनि त्यसपछि लिफ्टदेखि मुनि झऱ्यौँ।
Sorry.
अनि त्यसपछि उसलाई बाहिर हामी ग्राउन्ड फ्लोरमा आइपुग्यो।
Let's go, Silo.
अनि ग्राउन्ड फ्लोर पछि चाहिँ उसलाई अगाडिपट्टि प्यासेज छ खेल्नुको लागि, अलिक ठुलै छ।
Where you go?
अनि त्यहाँनिर हामी जाँदै थियौँ। अनि उसलाई त्यहाँ भर्याङदेखि छिटो छिटो निस्किन्छ, त्यहाँनिर पाइला ठुल्ठुलो ठुल्ठुलो गर्दै निस्क्यौँ हामी। अनि त्यसपछि सिलोको अलिकति टोपीले चाहिँ उसलाई डिस्ट्र्याक्ट गरिरहेको थियो। त्यति टोपी लाउनु मान्दैन हो, तर बाहिर जाने भन्यो भने चाहिँ टोपी लाउँछ।
Hey, wait.
अनि हामी त्यसपछि एक राउन्ड बिल्डिङको वरिपरि एक राउन्ड हान्नु गयौँ। अनि त्यसपछि उसले आफै एक्सप्लोर गर्दैछ। अनि यो एजमा चाहिँ नानीहरूले साह्रै Explore गर्ने रहेछ।
Silo, come here. Sana, let's go.
टडलर्सहरूले चाहिँ उनीहरूले देखेको चिजहरू छुने, हेर्ने, ओर्ने है। अनि त्यसपछि सिलो कुद्दै थियो।
Silo, यहाँ आउनु।
अनि उसलाई चाहिँ सधैँ चाहिँ हामी त्यो बाटो अगाडि हुँदै हामी उसलाई घुमाउनु जान्थ्यौँ।
Silo, come here. Come, let's go.
अनि उसलाई त्यही बाटो अघि अघि जाँदै थियो। अनि फेरि मैले यता सर्टकटमा बोलाएँ, किन चिसो निकै थियो अनि घामहरू उसलाई घामतिर खेलाउनु पऱ्यो भनेर अनि सिलोलाई बोलाएँ। अनि फेरि त्यहाँ ढुङ्गा देख्छ, ढुङ्गा देखेर त्यहाँनिर फेरि चढ्नु खोज्छ हो। अनि Even अहिले घरमा पनि उसले बकेटहरू देख्यो भने पल्टाउँछ।
Sana, this way. No. See. Go, go, go.
अनि त्यसपछि फेरि चढ्नु सुरु गर्छ। अनि त्यसपछि हामी सिलोसँग एकछिन घाममा खेल्यौँ।
Bird, bird.
अनि घाममा खेल्यौँ। अनि फेरि उसलाई मैले यता अर्को बाटो त्यहाँ बर्ड रहेछ, अनि उसलाई त्यहाँ चरा देखाउनुको लागि मैले लिएर गएँ। अनि उसले बर्ड भन्यो भने चाहिँ एकदम खुसी हुन्छ, बर्डलाई देख्दै गर्दाखेरि खेदाउनु खोज्छ, ओर्छ।
यता आऊ। Silo, come here.
अनि हामी यहाँ सर्टकट छिर्यौँ त्यहाँनिर, जहाँनिर चाहिँ बिहान पख चाहिँ त्यहाँनिर चराहरू आइरहेको हुन्छ। चराभन्दा पनि परेवा ढुकुरहरू हुन्छ। अनि सिलोलाई देखाएको, अनि खुसी हुँदै कुद्छ अघि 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 चरालाई छुनुको लागि।
Sana, bird हेर अगाडि, bird.
अनि त्यसपछि यहाँ पनि एकछिन बस्यौँ हामी, घाम थियो। अनि सिलोलाई एकछिन खेलायो ओऱ्यो, उसले चराहरू हेऱ्यो। अनि त्यसपछि हामी फर्क्यौँ। अनि घर फर्केर एकछिन मुनि खेल्यौँ ठिक्क। अनि आमा पनि भेट्यौँ हामीले।
ल, बोजू कुद्नु है, बोजू कुद्नु है, बोजू कुद्नु है, बोजू कुद्नु है, बोजू कुद्नु है।
अनि आमासँग बोजूसँग एकछिन खेल्यो सिलोले मुनि प्यासेजमा। अनि कुद्दै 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 गर्दै खेल्दै रमाइलो गऱ्यो। अनि त्यसपछि हामी एकछिन बस्यौँ। अनि बसेपछि अलमोस्ट टाइम भइसकेको थियो। मेरो पनि ड्युटी जानुपर्ने भएको कारणले गर्दाखेरि अब खानपिन खुवाउनु ओर्नुको लागि। अनि त्यसपछि सिलोलाई हामीले माथि लिएर गयौँ। अनि आफै भर्याङ चढ्छ ऊ, अनि हामी चाहिँ पछाडिदेखि उसलाई सपोर्ट मात्र गर्छ।
Let's go.
अनि उसलाई आफै जान्छ, ओर्छ, हिँड्छ, चढ्छ, मुनि पनि चढ्छ झर्नु चाहिँ, तर स्टिल अब उसको त्यो बडी कन्ट्रोल हुन्न नि त। अनि त्यही भएर चाहिँ हामी उसलाई सम्हाल्दै माथि चढाउँछौँ। अनि त्यसपछि उसले बिरालो देख्छ, बिरालोलाई खेदायो ओऱ्यो। अनि त्यसपछि हामी माथि चढ्यौँ। Thank you, हस् त यति नै, धन्यवाद।